बाहिरमा परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा, रातिमा सपनी आया। आँखामा काजललाई छै सिर्क्या रुमाल उडाइ लैग्यो बतास, ओठमालाई छै लाली बाँझ, मेरो माया छ कि छैन तेरो माया मेरी पास। सेरी खेत बाँझो रह्यो सिर्क्या रुमाल उडाइ लैग्यो बतास, वर्षन्छ कि पानी बाँझ, मेरो माया छ कि छैन साईको माया मेरी पास। वर्षन्छ कि पानी बाँझ, मेरो माया छ कि छैन साईको माया मेरी पास।
नमस्कार, यहाँहरूलाई स्वागत छ। म प्रकाश कलौनी, यहाँहरू हेर्दै हुनुहुन्छ सुदूर खबरवान युट्युब च्यानल। यो हामी आज कञ्चनपुर जिल्लाको महेन्द्रनगरबाट लाइभमा छौँ। हामीसँग आज दुईजना स्रष्टाहरू हुनुहुन्छ, गायिका पार्वती साउद र गायक दीपक राज बडो। उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
यहाँ दुईजनालाई स्वागत गरेँ मेरो कार्यक्रममा। म क्रमशः दुईजनासित आज भलाकुसारी गर्ने जमर्को गरिरहेको छु र हाम्रो चिया गफ हुँदैछ। यही बिचमा पछिल्लो समय युवा पुस्ता माझबाट लोप हुँदै गएको देउडा हाम्रो संस्कृतिलाई चाहिँ जोगेर्ना गर्ने हिसाबले यो सुदूर खबरवानको स्थापना गरिएको हो र यद्यपि हामी यसमा कतिको सफल भएका छौँ यो यहाँहरूले मूल्याङ्कन गर्ने समय आउँदैछ र आज फेरि हामी यसो चिया गफमा जोडिँदैछौँ पार्वतीजीसित र म उहाँलाई स्वागत पनि गर्न चाहन्छु। यहाँको के अरे साङ्गीतिक यात्रा कसरी सुरु भयो?
हजुर धन्यवाद। मेरो पहिला म विद्यालयहरूमा छँदै हुँदाखेरि कलेजमा हुँदाखेरि मैले एउटा गीत गाएको थिएँ, त्यो अरूको गाएको गीत थियो। पछि म एउटा दाइ विदेशमा हुनुहुन्थ्यो, दलबहादुर साउद दाइ, उहाँलाई भनेको थिएँ, दाइ मलाई एउटा गीत दिनु भनेको थिएँ। हुन्छ बहिनी, म हजुरलाई एउटा गीत दिन्छु, हजुर काठमाडौँ आउन सक्नुहुन्छ र म एक वर्षपछि काठमाडौँ आउँछु भन्नुभएको थियो। अनि म यहाँदेखि काठमाडौँ गएँ, घर परिवारसँग सल्लाह गरेर गएँ। अनि गएपछि त्यो सिर्के रुमाल भन्ने गीत गाएँ। अनि त्यसपछि घर आएँ। त्यसपछि अर्को दाइले पनि दिनुभएको थियो। उहाँ दाइलाई
बिस्तारै अरूले दिएपछि त्यो गीत दिने क्रम जारी हुन्छ। एउटा गीतमा मात्रै सुरु भयो भने मान्छेहरूले चिन्छन् र अन्य गीतहरू पनि दिनको लागि अहिले धेरै हुनुहुन्छ। अनि त्यस्ता जो गायन क्षेत्रमा लगानी गर्ने पनि हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि नै हामीहरू पनि यहाँ पुगेका हुन्छौँ पक्कै पनि। अनि यहाँको बसाइ चाहिँ कहाँ हो यहाँ?
मेरो बसाइ चाहिँ खास लेखाखोली हो। म यता रुममा बस्छु, भरतपुर।
र कुन कुन गीत गाउनु भएको छ अहिलेसम्म?
मैले एउटा सिर्के रुमाल तिनवटा गीत गाएको छु। एउटा गीत बजारमा आउन बाँकी छ, तिनवटा गीत गाएको छु। अनि सिर्के रुमाल पहिला, दोस्रो कुलाङ क्याम्पसकी नानी, अनि तेस्रो चाहिँ मेरो कैलाई बुनको मेरो कर्मको भन्ने गाएको छु।
तिनवटा गीत गाइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
यस्तो साङ्गीतिक क्षेत्रमा अझै पनि प्रगति होस्। म यही बिचमा फेरि एकपटक हाम्रो गायक दीपकराज बडुसँग फेरि जोडिन चाहन्छु। दीपकजी, यहाँलाई स्वागत छ है।
हजुर नमस्कार।
के छ साङ्गीतिक यात्रा कसरी सुरुवात गर्नुभयो, त्यो बिचमा साङ्गीतिक क्षेत्र कसरी अगाडि बढिरहेको छ, यहाँले जानकारी गराउनु होला।
हजुर सर, मेरो साङ्गीतिक यात्रा औपचारिक रूपले भनेपछि त लगभग 2075 सालदेखि सुरु भयो। पहिलो एल्बम मैले लोकगीतको उ गरेको छु, जसमा हाम्रो अब सर नै विशेष सहयोगीको रूपमा हुनुहुन्छ हाम्रो, होइन, दसैँ आयो तिहार आयो भन्ने, त्यसको एक टुक्का म पहिले सुनाउन गइराखेको छु। ए बुढा आमा बाबा मेरै बाटो हेर्दै रोलान्, दिदी बहिनी माला उनलै टाँको छोडी रोलान्, दसैँ आयो तिहार बस्ने मन थियो प्यारी कर्मैले उडायो। औपचारिक रूपमा मेरो लोकगीतमा सबभन्दा पहिलो एल्बम 2075 सालमा रेकर्ड भया हो। महेश दाई र टिका दिदीले यसमा स्वर भर्नु भएको छ। हाम्रो प्रकाश कलोनी सर यसमा विशेष सहयोगी हुनुहुन्छ हामीलाई होइन। त्यसपछि प्रकाश कलोनी सरकै सहयोगमा हामीले दोस्रो एउटा एल्बम गाडी गुडी सोराड भन्ने एल्बम हामीले 2076 सालमा पहिलोपल्ट मैले आफ्नो स्वर दिएँ अलिसा डिजिटल रेकर्डिङ स्टुडियोबाट। त्यो गीत पनि हाम्रो लगभग त्यो बेला अब हाम्रो पिछलिएको सोराड क्षेत्र होइन, सोराड भनेर मान्छेहरू यद्यपि मतलब कि एकदमै मतलब तल्लो बेल्टु भयो अलिकति भनेर मान्छेहरू एकदम उ गर्थे। त्यस्तो मतलब हामीले आफ्नो गाउँठाउँको मतलब कि परिचय गर्नलाई त्यो हिसाबले हामीले आफ्नो सोराड क्षेत्रमा गाडी गुडी सोराड भन्ने गीतले एकदमै चर्चा पायो। त्यो गीत हाम्रो सर्जक भनौँ या स्रष्टा पत्रकार प्रकाश कलोनी सरले त्यो गीतको लय शब्द गर्नुभएको थियो र मैले त्यो गीत गाएका थिएँ। बसन्ती कार्कीजीले त्यस गीतमा उनको प्रस्तुति थियो। त्यो गीत हाम्रो सोराड क्षेत्रमा होइन, पुरै मतलब सुदूरपश्चिममा त्यो गीतले एकदमै चर्चा पायो।
त्यो गाडी गुडी सोराड पक्कै पनि चर्चामा थियो, अहिले पनि 1 लाख मान्छेले हेरिसकेको छ र सुदूर खबर वानको दोस्रो प्रस्तुति पनि हो त्यो राम्रो गीतमा।
हजुर हजुर हजुर।
र यो बिचमा धेरै गीतहरू पनि आए, तर त्यो गीतले गर्दाखेरि म पनि स्वयं मलाई नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयले नगद 7000 सहित कदरपत्र दिएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि अहिलेसम्म कुन कुन गीतहरू निकाल्नु भएको छ बजारमा?
मैले खासै भन्दाखेरि देउडा गीतको दुईवटा एल्बम मात्रै निकालेको छु। एउटा लोकगीतको छ, सबभन्दा पहिले लोकगीतको दसैँ आयो तिहार आयो भन्ने गीत हो मेरो। महेश दाई र टिका दिदीले गाउनु भएको छ, लय शब्द मेरो हो त्यसमा। अब त्यसमा विशेष सहयोगी भन्नाले प्रकाश सर नै हुनुहुन्छ। त्यसपछि अब दोस्रो गीत चाहिँ बसन्ती कार्कीजीको प्रस्तुतिमा गाडी पुगी सराड भन्ने गीत, जसमा लय शब्द हाम्रो प्रकाश सरको र स्वर मैले र बहिनी गौरी भट्टले दिएका थिए। त्यसपछि मैले एक गीत आफ्नै लगानीमा निकालेको छु, एउटा हाम्रो यस्तै अब सुदूरपश्चिममा गाइने त्यस्तै भाकाहरूमध्ये अब रोज्यो फुल पाउला कि मैले भन्ने देउडा गीत छ। त्यो अब स्कुल पिरियडको, कलेज पिरियडको मान्छेहरूको होइन, केटाकेटीहरूको माया प्रेम सम्बन्धी त्यो गीत निकालेका थिएँ।
त्यो पनि हाम्रो यही सुदूर खबर वानमा रहेको छ होइन?
हजुर, त्यो पनि हाम्रो सुदूर खबर वानमै छ।
पक्कै पनि यहाँको अब यो दिनचर्या चाहिँ कसरी बितिरहेको छ त अहिले?
हजुर, दिनचर्या सर आफ्नो अब अहिले अब यो लकडाउनको परिस्थिति छ, आफ्नो अब सानोतिनो व्यापार बिजनेस गरेर यस्तै अब गीत सङ्गीततिर अगाडि बढ्ने सोच छ। अब खै के हुन्छ
यो साङ्गीतिक क्षेत्रमा तपाईँलाई आउनको लागि कसले प्रेरणा दियो?
सर? साङ्गीतिक क्षेत्रमा प्रेरणा भन्नाले त मैले एक्चुली हजुरको पहिलेदेखि नै साङ्गीतिक क्षेत्रमा मेरो रुचि हो। म आफ्नो विद्यालयमा जसरी अब हाम्रो 2058 सालमा राजदरबार हत्याकाण्ड भयो, त्यो बेलाको पनि पुस 14 गते हाम्रो स्कुलको वार्षिकोत्सव हुन्थ्यो। त्यही बेला हाम्रो तत्कालीन राजा वीरेन्द्रको पनि जन्मदिन थियो त्यही दिन। त्यो हिसाबमा पनि म गाना साना गीतहरू पहिलेदेखि सुरुदेखि कमेडी गर्ने, देउडा खेल्ने, अब मतलब पुरस्कारहरू पनि राम्रो राम्रै दिन्थे मलाई। अब गाउँ समाजमा पहिलेदेखि नै मैले अब देउडा गाउँथेँ। अब देउडा गाउनु चाहेर पनि मैले बिचमा अब यो क्षेत्रलाई ओझेल गर्नु परेको थियो आफ्नो पारिस्थितिक पारिवारिक स्थितिको कारणले गर्दाखेरि।
पारिवारिक स्थितिले गर्दाखेरि पक्कै पनि।
त्यसमा अब अचानक मेरो अब 2072-73तिर मलाई पनि लाग्यो यदि आफूसित कला छ, सबै कुछ छ, केही गरौँ भन्ने सोच लाग्यो।
र फेरि म एकछिन हाम्रो गायिकातिर फेरि जोडिन चाहन्छु, यहाँहरूलाई एकछिन फेरि पछि जोड्छु है। पार्वतीजी, तपाईँ चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा कसको प्रेरणाबाट जोडिनुभयो?
हजुर। म चाहिँ सानैदेखि नै गीत गाउँथेँ अनि गाउँथेँ।
ए, गाउँघरतिर गीत गाउनुहुन्थ्यो?
स्कुलमा पनि मैले 10 क्लास तल गाएको छैन।
ए
कलेज पढ्दाखेरि त्यो 11
11, 12 पढ्दाखेरि चाहिँ गाउनु।
गाउनु हो।
त्यही कहाँ पढ्नुभयो यो उच्च शिक्षा चाहिँ?
मैले त्यहाँ बन्सा सूर्योदय।
बन्सामा होइन? ए, सूर्योदयमा पढ्नु। अनि त्यहाँ अहिले यो पहिलो गीत गाउँदाखेरि चाहिँ कसरी गीत रेकर्ड हुन्छ, कहाँ हुन्छ भन्ने थाहा थियो या कसैले त्यो सम्बन्धी जानकारी दिएको थियो, के थियो?
मलाई फर्स्ट थाहा थिएन।
हजुर हजुर
अब यो युट्युबबाट हेरिरहन्थेँ कि अर्काको
हजुर हजुर।
देख्थेँ अनि त्यहाँ गाउन सक्छु, यो क्षेत्रमा पुगे अझै राम्रो हुन्थ्यो भन्ने सोच्थेँ क्या।
म पनि गाउन सक्छु भन्ने।
पक्कै पनि मनमा इच्छा भयो भने कसरी पनि म गरौँला भन्ने हुन्छ। त्यो एउटा प्रेरणाको स्रोत कोही न कोही बन्छ, कसै मार्फत कोही जोडिन्छ। जसरी दिपकजी जोडिनु भयो त्यसै तपाईँको पनि काहीँ न काहीँबाट जोडिनु हुन्छ। एउटा गीत चाहिँ हाम्रै यो सुदूर खबर वानमा पनि रहेछ, राम्रो 30,000को हाराहारीमा रहेछ हेरिसकेको दर्शकहरूले।
मेरो दोस्रो गीत हो त्यो।
दोस्रो गीत, पहिलो गीत चाहिँ कुन हो?
पहिलो गीत सिर्के रुमाल।
सिर्के।
ए, त्यसको एक दुई टुक्का के छ गाउन सकिन्छ?
हजुर, म सुनाउँछु। त्यो गीत मेरो भिडियोमा भएको थियो, मैले लिपसिङ दिन पाएको थिएन, त्यहाँ पहाडमा सुटिङ भएको थियो।
हजुर।
मैले त्यहाँ मेरो समस्या थियो कि दाइले उताबाट धेरै रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो।
ए
पछि मेरो समस्या भएको कारणले म त्यहाँ पहाड जान सकेन।
हजुर,
अनि म एउटा टुक्का सुनाउँछु है।
हुन्छ।
आँखामा काजललाई छै सिर्का रुमाल उडाइ लैग्यो बतास, ओठमा छै लाली बाँझ, मेरो माया छ कि छैन तेरो माया मेरी पास। सेरीके त बाँझो रह्यो सिर्के रुमाल उडाइ लैग्यो बतास, वर्षन्छ कि पानी बाँझ, मेरो माया छ कि छैन साईको माया मेरी पास। वर्षन्छ कि पानी बाँझ, मेरो माया छ कि छैन साईको माया मेरी पास। भागी फैल मन जान्या सिर्क्या रुमाल उडाइ लैग्यो बतास, बाँकी एक्ली छोरीमा त
पक्कै
साईको माया मेरी।
ठिक छ,
ठिक छ।
ठिक छ,
पक्कै पनि एकदम राम्रो छ।
बिर्सेँ क्या
अति सुन्दर आवाज, मिठो आवाज छ।
भइहाल्छ।
धन्यवाद।
अझै पनि यहाँले यो साङ्गीतिक क्षेत्रलाई निरन्तरता दिनुहोस्, एकदमै राम्रो छ। यो साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरह्यो भने भविष्य हुन्छ पक्कै पनि। जसले पनि सुरुवात यसरी नै गर्ने हो। यसरी गाउन सक्नु पनि ठुलो कुरो हो। मान्छेले एउटा स्टुडियोमा गएर कहिले नगाएको मान्छेले त गाउन सकेको छ भने यसरी यो लाइभ कार्यक्रमहरूमा गाउन सक्नु भनेको धेरै ठुलो कुरो हो। यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी फेरि म दिपकजीसँग जोड्न चाहन्छु। दिपकजी, पछिल्लो समय त्यो गाडी गुडी सोराडपछि अरू तेस्रो गीत कुन गाउनु भएको थियो हजुरले?
हजुर। तेस्रो गीत सर मैले रोज्यो फुल पाउला कि मैले भन्ने गीत गाया हो। एउटा हाम्रो जसरी स्कुल कलेज पेसमा केटाकेटीहरू बिचमा जसरी भएको प्रेम सम्बन्धलाई यथार्थ चित्रण गरेर हाम्रो गाउँ समाजमा भएका ती उसलाई यथार्थ चित्रण गरेको छ त्यो गीतले पनि। अब त्यो गीत अब खासै हाम्रो त्यति अब मार्केट नलिन सके पनि लगभग 14-15 हजारको हाराहारीमा भ्यू पुगेको छ।
धेरै हो, त्यो पनि धेरै हो।
हजुर।
सुदूरपश्चिमका लागि गीतहरू बिस्तारै जान्छन्, एकैचोटि जाँदैन।
हजुर।
युवा पुस्तालाई हाम्रो संस्कृतितर्फ डोर्याउनु नै धेरै ठुलो कुरो हो।
हजुर।
के थियो स्कुले जीवनमा माया प्रेममा जोडिनु भएको थियो क्या हो, त्यही सम्बन्धी केही बनाउनु भयो?
होइन सर, होइन, हामी त अब माया प्रेम भन्नाले त अब 16 वर्षको उमेरमा विवाह भइहाल्यो, अब के माया प्रेम हुने हो, जिन्दगी अब एउटै हो होइन।
अब गीतले त एउटा समाजलाई दिने कुरो हो, समाजको यथार्थ चित्रण हो, समाज
हामीले त केही न समाजलाई दिने कुरा हो। अब यथार्थ अब गीतमा कलाकारले केही पनि भन्छ, मतलब कि मान्छेहरू त्यस्तो अब गीतले भने जस्तै यथार्थ पनि सोच्छन् समाजमा, त्यस्तो अब एउटा तत्त्व पनि बिचबिचमा होइन त्यो हुन्छ, तर त्यस्तो होइन। समाजमा हाम्रो कलाकार भनेको कलाकारले चाहिँ समाजमा भएको नराम्रो स्थितिलाई सुधार ल्याएर आफ्नो समाजलाई चेतना दिने काम गर्ने एउटा कलाकारको काम हुन्छ सर। अब त्यस्तो केही थिएन, तर अब एउटा अब त्यत्तिकै त्यो गीत मात्रै गाया हो हजुर मैले।
राम्रो, एकदमै राम्रो।
हजुर हजुर हजुर।
अझै पनि प्रगति होस्, यो क्षेत्रमा अझै निरन्तरता होस्। अहिले कसरी जीवनयापन गर्दै हुनुहुन्छ, के छ यहाँको व्यवसाय, के गर्दै हुनुहुन्छ?
अहिले व्यवसाय भन्दाखेरि केही छैन सर। अहिले अब यो लकडाउनमा हल्का चिया पसल थियो, चिया पसलबाट आफ्नो अब दैनिक गुजारा चल्थ्यो। अब त्यो पनि अब खासै त्यस्तो चलेको छैन बिचमा। अहिले यत्तिकै अब आफ्नो सानोतिनो केही काम धन्दा गरेर अब मिहिनेत गर्नुपर्छ मान्छेले होइन।
एकदमै राम्रो, जसरी भए पनि मेहनत गर्नुपर्छ।
हामीले केही शिक्षा सिकाएका छौँ होइन, त्यसै हिसाबले अब आफ्नो गरिराखेको छु, दैनिक दिनचर्या काटिराखेको छ सर। अब के गर्नु।
अनि फेरि म गायिका पार्वती साउदसित जोडिन चाहन्छु। यहाँको तेस्रो गीत अहिले फेरि आउँदैछ भन्दै हुनुहुन्छ, कुन गीत हो?
मेरो तेस्रो होइन, चौथो हो।
चौथो गीत चाहिँ
फुलै फुलको सुवास छाडी गई।
त्यसको पनि एक टुक्का हाम्रो दर्शकहरूलाई सुनाइदिनु।
हुन्छ।
याद छैन?
सेती महाकाली तराई पहाड हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल। कैलाली र कञ्चनपुर डोटी डढेलधुरा, बैतडी दार्चुला बझाङ अछाम र बाजुरा, बैतडी दार्चुला बझाङ अछाम र बाजुरा। सेती महाकाली तराई पहाड हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल।
आहा, पक्कै पनि मिठो स्वर। अब फेरि म दिपकजीसित जोडिन चाहन्छु। दिपकजी, पछिल्लो समय के छ, कसरी तयारी गर्नुहुन्छ, एउटा टुक्का यहाँले पनि हाम्रो दर्शकहरूलाई सुनाइदिनु पर्यो।
पछिल्लो समय भन्नाले सर अब पछिल्लो अब गाउने गीतको त अहिलेसम्म खासै केही तयारी भएको छैन। अब बिस्तार बिस्तारै अब एउटा एल्बम निकाल्ने तयारीमा छु। बाँकी अब एउटा आफ्नो सुदूरपश्चिमको देउडा संस्कृति जोगाउनको लागि मैले रेडियो महाकालीबाट एउटा सुदूरको छोराई भन्ने एउटा हाम्रो देउडा गीती कार्यक्रम पनि चलाउँछु। प्रत्येक शनिबार 11:15 देखि 12 बजेसम्म त्यो कार्यक्रम पनि सुनेर साथ दिनु होला भन्न चाहन्छु म हाम्रो श्रोताहरूलाई। अब बिचमा मैले गाएको गीत लास्ट टाइममा जो गीत गाएको थिएँ त्यसपछि अब मेरो कोही एल्बम छैन, त्यो गीत नयाँ आएको छैन, त्यो गीतकै एक टुक्का म यहाँहरूलाई सुनाउन चाहन्छु।
नयाँ बजारमा आएको छैन,
हे फुल खोजे फुलबाडी पाए, रोज्यो फुल पाउला कि मैले। हे पानी खोजे मूल पाए कठै, रूपकी रानी मनकी धनी, मायालु बनाए तैँले। हे ढुङ्गा खोजे देउता पाए, रोज्यो फुल पाउला कि मैले। ए प्रीतिकी फुल पाए कठै, रूपकी रानी मनकी धनी, मायालु बनाए तैँले। पछिल्लो समयमा यही गीत मैले बजारमा ल्याएको थिएँ। त्यो समयदेखि अब मेरो आफ्नै स्थितिले भनौँ मैले अब आजसम्म कुनै गीत रेकर्ड गर्न सकेको छैन। अब यद्यपि यो लकडाउन नभएको भए अहिलेसम्म एक दुईवटा गीतहरू बजारमा दिने सोच थियो, तर अहिले त्यस्तै छ सर। अब दसैँ तिहार पछि लगभग म आफ्नो एउटा राम्रो देउडा कोसेली अब हाम्रो त्यसको तयारीमा छु सर।
फेरि पनि तयारीमा हुनुहुन्छ।
म त्यो देउडा गीत म चाँडै दर्शक श्रोताहरूलाई दिन्छु।
धन्यवाद। दर्शकवृन्द, हाम्रो सुदूर खबर वान युट्युब च्यानलमा बैतडीकी बसन्ती लाल साडीमा भन्ने चर्चित गीत अहिले झन्डै झन्डै 12 लाख दर्शकको माझमा पुगिसकेको छ। त्यसै गरी शर्माली क्याम्पस गेट, डोलीमा निक्करी बसे लगायत 150 भन्दा बढी गीतहरू छन् र सुदूरपश्चिमको कला संस्कृतिका क्षेत्रमा छलिया, धमारी, फाग, सगुन, चैतलो, हुड्क्यौली लगायतका यी भुवा नाच हाम्रो सुदूरपश्चिमका 9वटै जिल्ला र काली कर्णालीको सेरोफेरोमा समेटिने हाम्रा संस्कृतिहरूलाई समेट्ने प्रयास गरेका छौँ। यसै सन्दर्भमा हामीले अब यहाँका स्रष्टाहरूलाई, यहाँका नवगायकहरूलाई जोड्ने प्रयास गरेर यसरी हामी यहाँहरू माझमा ल्याउने प्रयास गरिरहेका छौँ। यहाँहरूको सहयोग चाहिन्छ, यहाँहरूको साथ समर्थन चाहिन्छ, यहाँहरूले हेरिदिनुपर्छ र हामीलाई सेयर र सब्सक्राइबर, लाइक, सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। विगतका दिनमा पनि हामीले धेरै गायकहरूलाई जोडेका छौँ। डोलीमा निक्करी बसे भन्ने गीत चाहिँ लक्ष्मण कोलीको गीत हो। उहाँ चाहिँ पहिलो रूपमा प्रवासमा काम गर्नुहुन्थ्यो, भारतको दिल्लीमा काम गर्नुहुन्थ्यो र पहिलो गीत एउटा हाम्रो प्रेरणाले उहाँले गाउनुभयो र उहाँले त्यो गीत गाएकै केही दिनपछि जब हामीले हाम्रो च्यानलबाट बाहिर ल्यायौँ, बजारमा ल्यायौँ भने छोटो समयमै झन्डै झन्डै 6 लाख मान्छेले हेरेर उहाँलाई चाहिँ एकदमै चर्चामा ल्याएको थियो र त्यसपछि उहाँले दोस्रो गीत पनि बजारमा ल्याउनु भयो। यो एउटा प्रेरणाको रूप छ। यो प्रेरणा यो दर्शक श्रोताहरूले गर्दाखेरि मात्रै हो। उहाँहरूले जसरी हामीलाई हेरिदिनुहुन्छ त्यो एउटा हौसला मिल्छ। त्यो हौसलाले गर्दाखेरि पनि हामी अझ बजारमा कसरी गीत दिने, कुन टाइपको दिने, कस्तो गीतहरू चल्छन् भन्ने कुरो हुन्छ। फेरि निकट भविष्यमै पनि यो बैतडीकी बसन्ती गाउनेवाला हाम्रो हंसराज जोशीजीले अहिलेसम्म 3वटा गीत निकाल्नु भएको छ। त्यो 3वटा गीतमध्ये पनि 3टै गीत हाम्रो च्यानलमा छन् र जुन गीतमा अहिले सबभन्दा बढी चलेको भनेको उहाँको बैतडीकी बसन्ती हो। उहाँले मलाई हिजो मात्रै सम्पर्क गरेर भन्दै हुनुहुन्थ्यो, प्रकाशजी म एउटा नयाँ गीत निकाल्दैछु, त्यो गीत चाहिँ अहिले बाहिर नगर्नु होला, म निकालेपछि 2-3 दिनपछि हामी फेरि अब हाम्रै च्यानलबाट आउने तयारी भइरहेको छ। यो सँगै एउटा सुदूरको संस्कृतिलाई जोड्ने बैतडीका बिराराम दमाई हुनुहुन्छ, गुरुखोला निवासी। उहाँले एउटा गीत राजा हरिश्चन्द्रको कथा नामक एउटा गीत निकाल्नु भएको थियो, त्यो गीत पनि हाम्रो च्यानलमा छ। यस्ता जो आफ्नो जीवन नै साङ्गीतिक क्षेत्रमा समर्पित गरेका हुन् बिराराम दमाई, उहाँले लामो समयदेखि गाउँ गाउँमा हुड्क्यौली बजाउने, हुड्को बजाउने, त्यो अहिले पछिल्लो समय त्यो लोप हुँदैछ। उहाँको त्यो गीत पनि फेरि हुड्क्यौली गीत केही दिनपछि हाम्रो बजारमा आउँदैछ हाम्रो युट्युब च्यानल मार्फत। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो इन्टरभ्यूलाई पनि म यहीँ समाप्त गर्न चाहन्छु है। धन्यवाद।